लोकतन्त्रमा आफूमाथि कुनै पनि आक्षेप लागिसकेपछि, आफूमाथि कुनै पनि आरोप लागिसकेपछि, आफूमाथि कुनै पनि प्रश्न उठिसकेपछि लोकतन्त्रमा त्यो आक्षेप, त्यो आरोप वा त्यो प्रश्नको जवाफ दिनुपर्छ र सामना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर,
त्यसले गर्दा यो हिजोको जेनजी विद्रोह भाद्र 23 र 24 गतेको जेनजी विद्रोहका समयमा त्यो कालखण्डमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव वा प्रहरी प्रमुख वा सुरक्षा निकायसँग सम्बन्धित तह जसले यसको जवाफ दिनका निम्ति त्यो आयोगले प्रश्न उठाउँछ, जसलाई बयानका निम्ति वा जवाफका निम्ति जसलाई बोलाउँछ, लोकतन्त्रमा उहाँहरू भाग्न मिल्दैन र उहाँहरूले आफ्नो सरकारका हैसियतले गर्नुपर्ने कार्य सम्पादनका सन्दर्भमा चुकेको भए उहाँहरू कसरी चुक्नुभयो र त्यो चुकेका आधारमा हुने कारवाही के हो त्यो प्रक्रियामा जाला। उहाँहरूले आफूले सरकारका हिसाबले गर्नुभएको कार्य सम्पादनका सन्दर्भमा हो भने त्यही अनुसार अगाडि जाला। वा तपाईँको लोकतन्त्रमा आफूमाथि प्रश्न उठेपछि प्रश्नबाट भाग्न मिल्दैन, भाग्न मिल्ने भनेको लोकतन्त्रमा हुँदै होइन।
त्यो यदि परिस्थिति सहज भयो भने त ठिकै छ, सहज ढङ्गले उहाँहरूले आयोगले डाकेको खण्डमा चाहिँ बयान दिन जानुभयो भने त ठिकै होला, जानु भएन भन्ने चाहिँ के हुनसक्छ? त्यो परिस्थिति कस्तो हुनसक्छ?
जानु भएन उहाँहरूले हामीमाथि उठेको प्रश्नको हामी जवाफै दिँदैनौँ भनेर भन्नुभयो भने सरकारले चाल्ने आफ्ना स्टेपहरू त होलान् नै, सरकारले आफ्ना स्टेपहरू चाल्ला, उहाँहरूलाई उहाँहरू बयानमा लिन नजाँदै गर्दा बयानमा उपस्थित गराउने कसरी भन्ने कुरा सरकारले आफूले आफ्ना स्टेपहरू होलान् नै।
हजुर,
तर यो चाहिँ उहाँहरूको माथि पनि, उहाँहरूका विषयमा पनि अथवा उहाँहरूभित्र पनि उठ्ने नैतिक प्रश्न हो र नैतिक प्रश्नबाट लोकतन्त्रमा कुनै पनि राजनीति गर्छु भन्ने मान्छे, मैले भने म दोहोऱ्याउन चाहन्छु, भाग्न मिल्दैन र तपाईँको यो प्रश्नको सामना उहाँहरू आफूले जवाफको सामना गर्नुपर्छ र उहाँहरूले जनताले सोद्धा होस् वा राज्य सत्ताले सोद्धा होस्, तपाईँको चाहिँ त्यसको जवाफ उहाँले दिनुपर्छ र त्यसको सामना गर्नुपर्ने हुन्छ।
अब यो विषयमा अब अहिले कतिपयले चाहिँ यो पनि भनिरहेको, विशेष त अझ तत्कालीन अवस्थाको नेतृत्व गरिरहेको अब प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीका कार्यकर्ताहरू अथवा उहाँ आफ्नै पनि अभिव्यक्ति यसो हेर्दाखेरि यसलाई सहज ढङ्गले स्वीकार्ने अवस्था उहाँले नगर्नु होला भनेर एउटा प्रेडिक्सन मात्रै हुन त जानु होला सम्भवतः यो फर्मली अब बोलाइसके पछाडि। यदि अब उहाँको अहिलेसम्मको आशय हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कुनै पनि हालतमा चाहिँ उपस्थित नहुने भन्ने जस्तो अवस्था, बरु त्यसको प्रतिकार गर्ने जस्तो खालका उहाँहरूका कतिपय अफिसियल त्यस्ता स्टेटमेन्टहरू आइरहेको हेर्दाखेरि यदि त्यस्तो परिस्थिति सिर्जना भयो भने त मुलुकको यो निर्वाचनको माहौल अथवा पछिल्लो विकसित माहौलमा चाहिँ झन् खलबल आउन सक्ने सम्भावना देखिँदैन।
अब यसमा नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँको रणनीति के हुन सक्छ भने यसलाई यो बयान लगायतका यी सम्पूर्ण सन्दर्भलाई अस्वीकार गर्ने र उहाँले पटक पटक यो हाउको सरकार हो भन्दै आउनुभएको छ। सरकारको अस्तित्व र सरकारको अर्थ र अस्तित्वलाई नै अस्वीकार गर्ने, संसद पुनर्स्थापनापछि नयाँ सरकार निर्माण हुन्छ र नयाँ सरकारले नयाँ ढङ्गले अगाडि बढेर तपाईँको चाहिँ भोलिको सरकार नै नयाँ ढङ्गले अगाडि बढ्ने र यो बिचमा बनेको सरकार, यसका बयान, यसका आयोग, यी सबै कुराहरू थाती रहने गरी त्यो बाटोमा मुलुक जान्छ, त्यो बाटोमा मुलुकलाई लैजानुपर्छ भन्ने उहाँलाई लागेकै हुनसक्छ र त्यही लागेकै आधारमा उहाँले तपाईँको चाहिँ यो सरकारलाई हाउ सरकार, यसका बयानहरू आदि इत्यादि मलाई थुन्ने प्रयत्न गरिरहेछ। त्यो भावनाले म यो यस्ता बयानमा हामी जाने कुरै छैन भनेर उहाँले त्यो अभिव्यक्ति सार्वजनिक गर्नुभएको जस्तो मलाई लाग्छ होइन। त्यो उहाँको अभिव्यक्तिले त्यही बताउँछ। र म फेरि पनि भन्छु तपाईँको चाहिँ उहाँले प्रश्नलाई उहाँले सामना गर्नुपर्छ। यो भनेको लोकतन्त्रमा तपाईँको चाहिँ यसलाई लोकतन्त्रको उन्नत रूपको रूपमा लिन सकिन्छ। तपाईँको आफूमाथि राजनीति गर्ने मान्छेले आफूमाथि प्रश्न उठिसकेपछि त्यो प्रश्नको सामना गर्ने त्यो आँट, त्यो साहस र त्यो हिम्मत पनि राख्न सक्नुपर्छ।